खम्रिमो साथीहरू, गुड आफ्टरनुन। आज भने चाहिँ मैले भ्लग स्टार्ट गरिसकेँ हो, आफ्टरनुन। र आज पनि भ्लग चाहिँ एकदम तकडा हुनेवाला छ है। तकडा तकडा के कुराले तकडा भन्दाखेरि चाहिँ के गर्नु गाइस, खानु मनपर्छ रोटी तर आँटा छैन हो। अन्त आँटाको लागि चाहिँ अब आँटा दिने छोड्यो रासिनमा हो। त्यही कारण चाहिँ हामी आँटा पिन्नु जाँदैछ, गहुँ पिन्नुको लागि जाँदैछ। के गर्नु, दुःख पायो नि त, गहुँ पायो दुःख पायो। आँटा भन्छ थाप्यो गुन्यो खायो भइहाल्थ्यो। अब फेरि गहुँ बोकेर हामी जान आँटेको छ फुलबारी गाउँ। फुलबारीमा चाहिँ किन भन्दा चाहिँ फुलबारीमा चाहिँ दादा र भाउजूहरूको घरमा चाहिँ मिसिन ल्याएको छ अरे क्या पिन्ने। अन्त त्यही भएर हामी गहुँ पिन्नु जाँदैछ। अहिले देखाउँछु म कता हो भनेर। अब चाहिँ हामी निस्किन आँटेको, म आमा बोजू तिनजना जान आँटेको छौँ। स्टे ट्युन, देखाउँछु गहुँ कति छ ल। मेबी 18 केजी भन्दै चाहिँ हेरौँ। यो चाहिँ हाम्रो खाजा बिहानको लादी लादी पड्काउनु पर्छ नि आज पिनेर चाहिँ।
यति म बोक्छु, यति त बोक्ला। नाम्लोमा फेरि लाजै
18 केजी हो कि गहुँ काखमा बोकेर लानु सक्दैन।
कहिलेको पैसा हो।
यो चाहिँ पुरै केलाइसकेको हो, आज हिजै केलाएको यो गहुँ चाहिँ।
यसलाई धोइ
चुपचाप गहुँ छाप भन्ने चाहिँ त्यही भयो।
चुपचाप गाउँ छाप, चुप लागेर नुनमा पैसा भनेको नि खै बुझ्यो नि।
जय श्रीराम। गहुँ पिन्नु गएको।
गएको हामी गहुँ पिस्नु।
ओ बाजु, रोटै रोड जाने कि सर्टकट जाने? सबैले गहुँ मन परेर चाहिँ यसरी दुःख पाउँछ नि त हो, यसरी बोकेर जान्छ यी। ओ यो डाँडा अलिकति छ, उहीँबाट हो जानुपर्ने चाहिँ, तर पनि बोकेर लाँदा गह्रौँ हुँदै जान्छ। ऊबाट बोजू पनि हिजो रातभरि फुकेको आज यति पाएँ। हिजो रातभरि फुकेको थियो नि त हामी तिनजनाले, आज उठाउँदै हिँडेको। गल्यो। अस्ति चाहिँ हामीले कालिम्पोङबाट ल्याएको पिनेर 18 केजी नै थियो, त्यो चाहिँ सुँगुरलाई हो। बोजू पनि गाउँको आँटा खाएर मोटिने अरे गाइसहरू, तातो तातो रोटी खाएर, तातो तातो रोटी खाएर मोटिने अरे ऊ। आमामामा, कसले लगायो यो वाल चाहिँ? बोजूको चाहिँ कति केजी छ अरे बोजू? 5 केजी। हामी चाहिँ फुलबारी गाउँ पुगेँ। कस्तो हाँस उठ्दोहरू देखेको नेपालकोहरू भाँडा बेच्न आएकोहरू जस्तै। ऊ आएँ यो पनि। ऊ माथि हो दादा घर चाहिँ, तर दोकान चाहिँ उहाँबाट छ अरे। म त गएकै छुइनँ अहिलेसम्म। ताँबा हेर्दैछ, ताँबा छैन, ठुटा मात्रै छ है। उयो ब्लू कलरको बिल्डिङ हो कि घर चाहिँ, तर उहाँबाट छ दोकान चाहिँ अरे। म पनि गएको चाहिँ छुइनँ। हेर कस्तो चिप्लो भइरहेको रहेछ। अन्त उयो रोशन घर पल्लोपट्टि गाडी त्यहीँ छ त अन्त, गहुँ पिन्नै आएको होला है ऊ पर। यो देवेन्द्र घर, यता मामाहरूको। फुलबारी गाउँ यस्तो छ, पुछार गाउँ। ऊ माथि डाकमान डाँडा, पर सुनिल मामा, वीरेन मामाको घर। हो यहाँ माथि हेमराज दादाको, यहाँ गोन्दासे बाजेको। अब।
अब चाहिँ आउने बित्तिकै यहाँ डब्लु डब्लु हुन आँटेछ चार्ली र कसको हो नि अनुहार हेर कस्तो रिस उठ्छ नि।
चार्ली घर जा त। अहिले धम्की दिए म मान्छे धनी गएकोले।
हामी थप्पडी मार्दै
हेर है दोकान, आमामामामामा ए
पानी छ र अन्त।
हिलोले खतम पाऱ्यो मलाई। गाइस फाइनली म चाहिँ यहाँ दादाको दोकान आइसकेँ हो। अन्त तपाईँहरूलाई फर्स्टमा चाहिँ म लोकेसन देखाउँछु। यो चाहिँ फुलबारी गाउँ होइन, पुछार गाउँ। टक्कै यहाँनिर नाना घर छ, सुनिता नानाको। अनि यहाँ चाहिँ रहेको छ दोकान, न्युली न्युली ओपन भएको यो चाहिँ। यहाँ चर्च पनि छ छेउमै, दोकान मिठाईहरू पनि बेच्दो रहेछ। अनि भित्र चाहिँ चल्दैछ गहुँ पिन्ने काम, देखाउँछु ल। ए यता छ हो बोजू, आमा, नानी, भाउजू। यो चाहिँ भाउजूहरूको दोकान। यहाँ चाहिँ छ गहुँ, यसरी पिनिँदो रहेछ गाइस।
मालिक।
मेसिनको मालिक नि है। एकपल्टमा कति जान्छ भाउजू? 10 केजी जान्छ अरे एकपल्टमा हो। कसरी केजी भनिदिइहाल्नु त्यो? 10 रुपियाँ। एकदम एकदम सस्तै छ हो, मजाको रेटमा। यहाँबाट पिनिदिँदै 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 यहाँनिर चाहिँ आँटा भएर निस्किँदो रहेछ नि त। यो पनि डल्लै आँटै हो नि है, त्यही झरेको है। ए यहाँ चाहिँ जेरक्स हुँदो रहेछ। यहाँ बाहिर लेखिरहेको थियो है। ए ए ए गाइस, एसलिन कम्युनिकेसनमा जेरक्स, प्रिन्ट होइन, पास फोटो, लेमिनेसन यस्तोहरू हुँदो रहेछ हो। अन्त यहाँ कन्ट्याक्ट नम्बर पनि छ। छिटो छिटो गहुँ पिस्नु आउनु होला। 10 रुपियाँ केजी मात्रै रहेछ। यहाँनिर पिनिसकेको पनि रहेछ 2 बोरा हो।
योपालि झन् गरिरहेछ सबको भेट पहिलाको साथीहरूलाई भन्नु ल।
अन्त यहाँनिर अझै पिन्नु पर्ने छ।
दामी दामी।
कता राखिदिन्छ? कता
यस्तो मजाको निस्किन्छ, कस्तो नरम हुन्छ है,
मुरे हौ मलाई त नखिचाइ।
होइन, गाउँ पिस्न आएको
तातो ताजा ताजी भयो।
तातो हुन्छ।
रहेछ।
पक्रिदेऊ ल यो बुढा। घर गयो ड्राइभर चाहिँ। खै कुन त अघि बिहान छ नि चलाइरहेको थियो।
कस्तो मजाको निस्क्यो। अब यो चाहिँ बोजूको टर्न।
मजाले उयो हातले गर्दा
मैले दुईवटा चाहिँ चाखेँ त्यहाँ।
मैले पनि हिजो चाखेँ त तल कुसुम कस्तो।
ए अँ यो पनि गुलेर यो पनि यस्तै रहेछ हौ। आज योभन्दा उयो त नर्सिङको मान्छे आउँदैछ होला।
एमएमए
चप्पल त अर्को लगाउँछ।
खाएर ए यो चाहिँ नाना घर निस्केको है।
भरे गरम भरि जाडो है।
अब चाहिँ फेरि पर, अब चाहिँ सक्नु आँट्यो ल है। यो फुल चाहिँ दामी फुलेछ कि, तर सकेछ अब यसको सिजन। गहुँ पिनेको यहाँसम्म सुन्दर रहेछ। ऊ पर नाना, बोजू, आमा घरबाट आएको उहिलेको गफहरू सत्यजुगको गर्छ हो।
साथीहरू भेट भएको हामी एउटै गाउँको हामी।
सबै एउटै गाउँको कि तर राम्रो भेटै त हुँदैन।
ओ यो चाहिँ फुर्बाको बोजू घर होइन, यो चाहिँ
त्यस्तो भइसकेछ है।
पहिला कमानमा गीत गाउने पार्टी गीत अनुहारहरू है अहिले बिहा भएर आफ्नो घर गृहस्थी भएर यताउति घुम्नु पनि पाउँदैन।
आफ्नो आफ्नो धन्दा है।
अन्त पिकनिकहरू खाउँ भन्नु पनि सबलाई मिल्दैन, कोही मैले भ्याएको बेलामा उसले भ्याउँदैन है।
अहिले नाना चाहिँ काममा जानु भएको छैन?
अस्ति डिसेम्बरमा लडेको
ए
गइनँ।
गाउँ पिस्ने कस्टमरहरू बढ्दैछ है, माइजू लिएर आउनुभयो। प्रथम गएको है पिनेर खै आमै पक्रिन्छ। म र बोजूलाई देखाइदिउँ। के छ भन्नु पनि बोजू, दामी पिनिँदो रहेछ। दामी।
दामी पिनिँदो रहेछ, राम्रो लाग्यो, छेउमा आयो पिस्ने ढुक्कै भयो।
अब म चाहिँ बेलुका गएर ढेँडो खान्छु एकदमै।
आज चाहिँ एक बोरा पिस्नु आउँछु।
छोडिरहेछ, भोलि मात्रै पठाउँछ हो। अनि पुरा तातो भयो चाहिँ मेसिनमा हालेको।
रोटी खानु चाहिँ कतिखेर।
आउनु है हजुरहरू, गाउँको के भन्छ रोटी खाएर मोटिनुपर्छ।